पुलवामा घटनाको जिम्मेवारी पाकिस्तानी चरमपन्थी संगठन जैश–ए मोहम्मदले लिए पनि भारतले पाकिस्तानकै संलग्नता भएको आरोप लगाउँदै पाकिस्तानसँग युद्ध छेडेको छ। मंगलबार पाकिस्तानको भूमिमा प्रवेश गरेर भारतले युद्धपोत विमानबाट बालाकोटमा आक्रमण गरेर 300 आतंकवादी मारेको दावी गर्यो। तर पाकिस्तानले त्यसको प्रतिवाद गर्दै आक्रमण नभए पनि विमान प्रवेश गरेको दावी गर्यो। बुधबार बिहान भारतको आक्रमणको कडा जवाफ दिँदै पाकिस्तानले भारतको दुई विमान खसालेको र एकजनालाई नियन्त्रणमा लिएको छ, जसले दुई मुलुक बीचको टकराव बढाउने निश्चित छ। दुवै आक्रमणमै उत्रिएपछि दक्षिण एसिया अशान्त हुने आंकलन गर्न थालिएको छ। यदि दुवै मुलुक निर्णायक युद्धमा होमिएको खण्डमा आणविक शक्ति सम्पन्न मुलुकले अन्तिम अस्त्र प्रयोग गर्दा हुन सक्ने स्थिति भयावह नै हुनेछ। आणविक हैसियतले शक्ति सम्पन्न पाकिस्तानलाई चिढाएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानले बताएका छन्। भारतलाई प्रतिक्रिया दिनु आफ्नो बाध्यता भएको जिकिर गर्दै उनले कुनै पनि सम्प्रभु मुलुक आफू विरुद्ध आक्रमण हुँदा चुप लागेर बस्न नसक्ने स्पष्ट पारेका छन्। यता आक्रमणपछि भारतले आपतकालीन बैठक बोलाएको छ भने भारतका 5 उच्च सहरमा हाई अलर्ट गराइएको छ। हमला हुन सक्ने भन्दै सैन्य जस्तालाई तयारी अवस्थामा राखिएको छ। दुवै मुलुक टसको मस नहुँदा नेपालमा पनि असर पर्न सक्ने भन्दै सीमा क्षेत्र र विमानस्थलमा सुरक्षा सतर्कता बढाइएको छ।